यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाउँमा फेरि पनि जय मसीह। आजको बिहानी म तपाईहरूको निम्ति परमेश्वरको वचन लिएर आएको छु। तपाईँ आजको टपिक जो छ पापको बारेमा छ र आज जो हाम्रो मसीह समाजमा जो पाप भइरहेको छ र देखिन लाग्छ हैन, त्यसको विषयमा म तपाईहरूको निम्ति लिएर आएको छु वचन। र यो वचन चाहिँ तपाई जवानहरूको लागि पनि हो, जवान महिलाको लागि, जवान पुरुषको लागि, मतलब जति यो वचन सुन्नुहुन्छ तपाई सबैहरूको लागि हो। र यो आज यो जीवनमा, हाम्रो जीवनमा धेरै पापहरू मसीह जीवनमा देखिन लाग्छ। र म तपाईको यो स्क्रिनमा दुईटा जनावरको फोटो राख्दैछु। यसबाट बाइबलले हामीलाई के सिकाउन खोज्दछ यो तपाई देखेर मनन गर्न सक्नुहुन्छ र यो चाहिँ ध्यानपूर्वक देख्नुहोला। र हामी विश्वासीमा आइसकेपछि हामी के भन्दछौँ, हामी परमेश्वरको भेडाहरू हौँ हैन। र वास्तविकता अगर तपाई परमेश्वरको येशू मसीहको भेडा हुनुहुन्छ भने तपाई के त्यो पापमा बसिराख्नु हुँदैन। मतलब दुईटा जनावरको यहाँ फोटो राखेको छ, एउटा भेडाको र एउटा सुँगुरको हैन। सुँगुरको चरित्र के हुन्छ तपाईलाई थाहा छ। तपाई त्यसलाई जति नुहाइदियो भने फेरि दोबारा गएर कहाँ त्यही हिलोमा जान्छ। र जो भेडा जो छ त्यो पापमा रहँदैन, हिलोमा रहन सक्दैन। अगर तपाई त्यसलाई हिलोमा फ्यालिदिनु भयो भने फेरि तुरुन्तै निस्केर त्यो बाहिर आउनेछ। हाम्रो मसीह जीवनमा पनि हामी यो भेडा जस्तो हुनुपर्छ। अगर हामी भन्छौँ कि हामी परमेश्वरको भेडा हौँ भने हामी त्यो पापबाट निस्किनुपर्छ। आमेन। यो वचनमा जानुभन्दा पहिला म तपाईहरूको निम्ति एउटा वचन पढ्नेछु। रोमीको पुस्तक 13 अध्यायको 13 र 14 म तपाईहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, मतवालीपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन। दिउँसोमा हिँडे जस्तो हामी हिँडौँ भनेर परमेश्वरको वचन भन्दछ। तपाईले एउटा कुरा थाहा होला, दिउँसो हिँड्न र राति हिँड्नमा धेरै अन्तर हुन्छ हैन। तपाई अगर दिउँसोमा हिँड्नुहुन्छ भने तपाई एकदम तपाईलाई छर्लङ्गै बाटो देखिन्छ, तर तपाई रातिमा हेर्नुभयो भने तपाई हरेक चिजको ध्यान दिनुपर्छ। हालेलुया। र राति को मान्छे हिँड्दछ, अन्धकारमा को मान्छे हिँड्दछ? त्यो पाप गर्ने मानिस, त्यो व्यभिचार गर्ने मानिस, त्यो चोरी गर्ने मानिस के हुन्छ, राति अन्धकारमा त्यसले मन पराउँछ। अगर तपाई अन्धकारमा हुनुहुन्छ भने ज्योतिमा आउनुहोस्। आमेन। अगाडि लेखेको छ 14मा, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। हैन, यहाँ लेखेको छ पाप स्वभावको अभिलाषा पूरा गर्नमा ध्यान नदेऊ। आप पाप अभिलाषा, आफ्नो शरीरको अभिलाषा पूरा गर्नलाई त्यो पापी मान्छे त्यो अन्धकारमा हिँड्दछ हैन, त्यसलाई अन्धकार मन पर्दछ। आफ्नो पापको अभिलाषा पूरा गर्नलाई त्यो अन्धकारमा, जो धर्मी छ, जो चाहिँ भेड हो, त्यो चाहिँ कहाँ हिँड्दछ? उज्यालोमा, दिउँसो हिँड्दछ। आमेन। र यहाँ लेखेको छ तिमी येशू मसीहलाई के गर, धारण गर। अगर हामी येशू मसीहका भेड हौँ भने हामी परमेश्वरको येशू मसीहको चरित्र हुनुपर्छ हैन। हामी व्यभिचार छोड्नुपर्छ, झुट बोल्न, झगडा गर्न, सबै चिज हामी छोडेर प्रभुको अगाडि बढ्नुपर्छ वचन मुताबिक हैन। र एउटा वचन म तपाईहरूको निम्ति फेरि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, दोस्रो तिमोथी म तपाईहरूको निम्ति 2:22 पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तपाईको लक्ष्य चाहिँ के हुनुपर्छ हैन? धार्मिकता र शान्तिको लक्ष्य हुनुपर्छ। त्यो पाप गर्ने लक्ष्य बनाउनु हुँदैन तपाई हैन। आमेन। आज धेरै चर्चेसमा आज तपाईको व्यभिचार छ देखिन्छ, लडाइँ झगडा देखिन्छ, झुटहरू देखिन्छ। कारण के हो? हामी आज पनि अन्धकारमा हिँड्दैछौँ। आज हाम्रो बाटो कहाँ जाँदैछ? त्यो अन्धकारतिर जाँदैछ। आमेन।
त्यही भएर यो वचन हामीले ध्यान दिनुपर्छ। जवानको अभिलाषा छोडेर, जवानीको अभिलाषा के हुन्छ? व्यभिचार हुन्छ, लडाइँ झगडा हुन्छ। यो सबै चिज त्यागेर हामी त्यो सिधा बाटोमा हिँडौँ, हैन? एउटा वचन म तपाईहरूको निम्ति पढ्नेछु। यहाँ यसरी लेखेको छ, हितोपदेशको पुस्तक 5:3 म तपाईहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, किनभने व्यभिचारिणी स्त्रीको ओठबाट मह चुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। आमेन। व्यभिचारिणी स्त्रीको मुखबाट के टप्किन्छ? मह चुन्छ भन्छ, हैन? र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। म यो वचन मुताबिक तपाईले भन्दछु, स्त्रीको मुखबाट मात्रै मह टप्किँदैन। त्यो व्यभिचार गर्ने जवान मानिस, हैन, पुरुषको मुखबाट पनि के टप्किन्छ? मह टप्किन्छ। हो, तपाई सही सुन्नुभयो। किन थाहा छ? किनभने आजको टाइममा त्यो व्यभिचार्ने स्त्री र व्यभिचार गर्ने त्यो पुरुष दुईटैको मुखबाट के चुन्छ? मह टप्किन्छ। र अन्तमा तिनीहरू के यहाँ त्यस बोली चाहिँ तेलभन्दा के चिप्लो हुन्छ। र 4 लेखेको छ, र त पनि अन्तमा त्यो स्त्री पित्त झैँ तितो र दुई धारे तरवार हुन्छ। आमेन। मैले लोग्नेको नाम किन लिए थाहा छ? किनभने तपाईँ रोमीको 1:26 देखि उता पढ्नुभयो भने परमेश्वरले भन्नुहुन्छ आजको टाइममा व्यभिचार कस्तो कस्तो छ थाहा छ तपाईँले? स्त्री स्त्रीसँग, पुरुष पुरुषसँग व्यभिचार हुँदैछ र त दुइटै एउटै क्याटेगोरीमा छैनन्, हैन? स्त्री स्त्रीसँग व्यभिचार, पुरुष पुरुषसँग व्यभिचार, त्यो सदोम र गमोराको पाप चाहिँ व्यभिचार चाहिँ आज हाम्रो कलीसियामा देखिँदैछ, आज यो समाजमा देखिँदैछ। हालेलुया। आज हामी परमेश्वरको डर छैन आज विश्वासीहरूमा। आमेन। बिल्कुलै छैन। त्यही भएर यो वचन म तपाईँहरूको निम्ति राख्दैछु। अगर तपाईँ यो वचन सुन्नुहुन्छ भने आफूलाई बदलिनुहोस्। लास्टमा तपाईँहरूलाई एउटा वचनमा पढ्नेछु, दोस्रो पत्रस 2:21 र 22 तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिले थाहा नभएका असल हुने थियो। अगर तपाईँ परमेश्वरमा आइसक्नु भएको छ, सत्य कुरा जानिसक्नु भएको छ, सत्य कुरा जानेर पनि अगर तपाईँ पाप गर्दै हुनुहुन्छ भने त्यो कुरा थाहा नभए राम्रो हुन्थ्यो भनेर परमेश्वरको वचनले यहाँ भन्दछ। 22मा भन्दछ, यी सत्य उखान, एउटा उखान बाइबलले हाम्रो यो पाप गर्ने मानिसहरूको निम्ति एकदम सही तरिका भन्दछ, हैन? यी सत्य उखानहरू नै तिनीहरूलाई यसो यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाई दिएको सुँगुर हिलैमा लडीबडी खेल्दछ। आमेन। कुकुरले के गर्दछ? आफ्नै उल्टी गरेको आफ्नै बान्ता आफै खान्छ र सुँगुरलाई तपाईँ जति नुहाइदियो भने पनि दोबारा त्यो कहाँ जानेछ? त्यो हिलोमा जानेछ, त्यो गन्दगीमा जानेछ। त्यसलाई सुँगुरलाई चाहिँ त्यो गन्दगी मन पराउँछ के, त्यो गन्दगी चाहिँ त्यसलाई धेरै मनपर्छ। आज अगर तपाईँ फेरि व्यभिचार गर्दै हुनुहुन्छ भने तपाईँ सुँगुर हुनुहुन्छ। आज फेरि तपाईँ गाली गलौज लडाइँ झगडामा तपाईँको जीवन बित्दैछ भने तपाईँ कुकुर हुनुहुन्छ। त्यो वचनले, मैले भनेको होइन, वचनले भन्दछ। आज हामी व्यभिचारमा छौँ भने हामी के छौँ? सुअर हौँ, सुँगुर हौँ। र आज हामी फेरि पनि पाप लडाइँ झगडा त्यो अन्धकारमा हिँड्दछौँ भने हामी के हौँ? कुकुर हो भनेर परमेश्वरको वचनले भन्दछ। यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइहरूले म एउटा आग्रह गर्न चाहन्छु कि त्यो पापबाट निस्किनुहोस्, जवानीको अभिलाषाबाट निस्किनुहोस्, हैन, र सच्चाइको साथ प्रभुको वचनमा अगाडि बढ्नुहोस्। आमेन। यो वचन सुन्नुहुने तपाईँ सम्पूर्णलाई प्रभु येशू मसीहले आशिष दिनुभएको छ। आमेन।